प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले विश्वासको मत नलिएर संवैधानिक सङ्कट निम्त्याएको भन्दै दायर गरिएको रिटमा सर्वोच्च अदालतले थप कागजात मागेर मुद्दालाई पूर्ण सुनुवाईमा लैजाने आदेश दिएको छ। मंगलबार न्यायाधीश तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको इजलासमा भएको सुनुवाईपछि सर्वोच्चले राष्ट्रपति कार्यालय र संसद सचिवालयबाट आवश्यक कागजात झिकाउन आदेश दिएको हो। जनता समाजवादी पार्टी नेपाल र नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको र त्यस्तो अवस्थामा प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान उल्लङ्घन भएको दाबीसहित अदालतमा मुद्दा परेको थियो। गत भदौ 8 गते दर्ता गरिएको उक्त रिटमा ओली सरकारले संवैधानिक जिम्मेवारी पूरा नगरेकाले उनलाई काम चलाउ घोषणा गर्न माग गरिएको हो। मंगलबार अदालतले 2081 साल असार 28 गते ओलीले सरकार गठनका लागि दाबी गर्दा पेश गरिएका कागजात कुन कुन दलले समर्थन गरेका थिए भन्ने विवरण र साउन 6 गते विश्वासको मत प्राप्त गर्दा संसद सचिवालयमा पेश भएका विवरण झिकाउन आदेश दिएको छ। त्यस्तै जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टीले समर्थन दिने र फिर्ता लिने क्रममा गरेको पत्राचार समेत अदालतले मागेको छ। इजलासको आदेश अनुसार अब सम्पूर्ण कागजात आएपछि मात्रै सर्वोच्चले संवैधानिक व्याख्या गर्नेछ। जसपा नेपालले गत असार 32 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। प्रतिनिधि सभामा जसपाका 5 जना सांसद छन्। भूमि विधेयक लगायतका मुद्दामा असन्तुष्टि जनाउँदै जसपाले समर्थन फिर्ता लिए पनि सरकारमा भने सहभागी भएको थिएन। यस्तै नागरिक उन्मुक्ति पार्टीले पनि असार 22 गते समर्थन फिर्ता लिएको थियो। तर सो पार्टीबाट पर्यटन राज्य मन्त्री बनेका अरुण कुमार चौधरीले भने अहिलेसम्म राजीनामा दिएका छैनन्। प्रतिनिधि सभामा नागरिक उन्मुक्ति पार्टीका 4 जना सांसद छन्। 4 जना सांसदमध्ये संरक्षक रेशम चौधरी पक्षका 2 सांसदले सरकारलाई दिएको समर्थन फिर्ता लिएको दावी गरेका छन् भने अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षका 2 जना सांसदले सरकारलाई दिएको समर्थन कायम रहेको बताएका छन्। यद्यपि जसपा नेपालका 5 जना सांसदले आधिकारिक रूपमा समर्थन फिर्ता लिएको 30 दिन पुगिसकेको छ। यो बीचमा प्रधानमन्त्री ओलीले संसद आफूप्रति विश्वस्त छ भनेर प्रमाणित नगरेको भन्दै विपक्षी दल र कानूनका जानकारहरूले उनीमाथि संवैधानिक दायित्व उल्लङ्घन गरेको आरोप लगाएका छन्।
सम्माननीय प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रमहरूमा विश्वासको मत लिनु नपर्ने तर्कहरू गरिरहनु भएको छ। विश्वासको मत लिन्न भनिरहनु भएको छ। उहाँको भनाइ गैर कानुनी, असंवैधानिक र गैर जिम्मेवारी कुरा हो, मूर्खतापूर्ण भनाइ हो। संविधानको पालना गर्ने व्यक्तिबाट यस्ता कुतर्क गरिनु दुखद हो। मेरो राजनीतिक दलको तर्फबाट उहाँको भनाइप्रति घोर भर्त्सना गर्दछु र खण्डन पनि गर्दछु। सभामुख महोदय, स्मरण रहोस्, यसअघिका प्रधानमन्त्रीहरू पनि बहुमतको अवस्थामा हुँदा पनि विश्वासको मत लिनुभएको थियो, संविधानको पालना गर्नुभएको थियो। तर सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत नलिने विषयमा जिकिर गरिरहनु भएको छ। कि त भन्नु पर्यो, म संविधानभन्दा माथिको मान्छे हो, यसैले मलाई संविधान मान्नु पर्दैन, संविधान कानुन कागजको खोस्टा मात्रै हो भन्नु पर्यो। यदि संवैधानिक व्यवस्थालाई मान्ने हो भने, स्थापित मूल्य र मान्यतालाई कायम राख्ने हो भने तुरुन्तै संसदबाट विश्वासको मत लिनुपर्छ।
सत्तारूढ दलले भने संसदमा अझै स्पष्ट बहुमत रहेको भन्दै विश्वासको मत लिन आवश्यक नभएको तर्क गरेका छन्। साना दलहरू सरकारमा आउने र जाने क्रमलाई सामान्य राजनैतिक अभ्यासको रूपमा व्याख्या गर्दै सत्तारूढ दलका नेताहरूले काङ्ग्रेस र एमाले बीच सहमति कायम रहेसम्म सरकार सुरक्षित रहेको दावी गरेका छन्। 2081 साल असार 28 गते दाबी पेश गरेर गठन भएको ओली सरकारले त्यस वर्षकै साउन 6 गते विश्वासको मत लिएको थियो। त्यसबेला प्रतिनिधि सभाका 275 मध्ये 188 सांसदले समर्थन गरेपछि ओलीले 2/3 बहुमत सरकारको नेतृत्व गरेका थिए। तर पछिल्लो समय जसपा नेपालका 5 जना सांसदले समर्थन फिर्ता लिएपछि ओली नेतृत्वको सरकारले 2/3 बहुमत गुमाएको छ। ओली नेतृत्वको सरकार संवैधानिक रूपमा ठिक छ वा छैन भन्ने अब सर्वोच्चले माग गरेका कागजात प्राप्त भएपछि मुद्दाको पूर्ण सुनवाई हुनेछ। सरकारलाई काम चलाउ घोषणा गर्ने वा संसदमा बहुमत रहेको भन्दै निरन्तरता दिने भन्ने विषय अदालतले निर्णय गर्नेछ।